हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हामी सबैजना उठ्नेछौँ एकछिन। हामी उहाँहरूलाई उठेर हामी एकदमै स्वागत गर्नेछौँ।
ताली बजा।
प्रतिज्ञा गर्न तयार छ?
तयार छु।
फेरि यो कुरा म जामु भेनालाई सोध्न चाहन्छु, यो परमेश्वरको वचन अनुसार के यो बाछा बाँध्न तयार हुनुहुन्छ?
छु।
उहाँहरू एकाअर्कामा यो बाछा प्रतिज्ञा गर्न तयार हुनुभएको कुराहरू हामीले सुनिहालेको छ। त्यसैले हामीले अब उहाँहरूलाई अब यो अगाडि बढ्न म चाहन्छु। यो तिमीले चाहिँ ज्यामुसँग वैवाहिक जीवन जिउनलाई त्यो श्रीमतीको रूपमा स्वीकार गर्न के तिमी तयार छौ?
तयार छु।
धन्यवाद। उहाँले ज्यामुलाई एकदम यो वैवाहिक जीवन जिउनलाई आफ्नो श्रीमतीको रूपमा म स्वीकार गर्न तयार छु भन्ने कुरा उहाँले बताउनु भएको छ। अब म ज्यामुलाई यो कुरा सोध्न चाहन्छु। प्रश्न एउटै हो, ज्यामु तिमी के पास्टर छिरिङसँग यो वैवाहिक जीवन जिउनलाई आफ्नो श्रीमानको रूपमा स्वीकार गर्नलाई के तयार छ?
तयार छु।
अब हामीले सोधेको छ, हामीले सुनिहालेको छ। त्यसो हो भने चाहिँ यो ख्रिस्तीय विवाह चाहिँ अब यो एउटा चाहिँ नि प्रतिज्ञाको एउटा सूत्रमा बाँध्ने त्यो विधिबाट म यो अगाडि बढ्न चाहन्छु। त्यसैले अहिले यहाँ जीवित परमेश्वरको उपस्थिति र हाम्रो बिचमा उहाँले सबै मानिसहरू सबैको हृदयको कुराहरू परमेश्वरले जान्नुहुन्छ र उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँ सत्य मन पराउनुहुन्छ म भन्न चाहन्छु। एकदमै म मेरो यहाँ के के भन्छ त्यो कुरामा मेरो पछि पछि तपाईँले भन्नुपर्ने कुराहरू आउँछ। आजदेखि उसो
आजदेखि उसो
ज्यामुलाई
ज्यामुलाई
दुःख सुखमा,
दुःख सुखमा,
बिरामीपनामा,
बिरामीपनामा,
अयोग्यतामा,
अयोग्यतामा,
अनिकालमा, साकालमा, अभावमा, परिपूर्णतामा,
अनिकालमा, साकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा सधैँ प्रेम गर्न र सहायता गर्नका लागि
सङ्कटमा, बेसङ्कटमा सधैँ प्रेम गर्न र सहायता गर्नका लागि म तपाईँ ज्यामुलाई विवाहित श्रीमतीको रूपमा
म तपाईँ ज्यामुलाई विवाहित श्रीमतीको रूपमा म स्वीकार गर्दछु।
म स्वीकार गर्दछु। धन्यवाद। यसको अर्थ चाहिँ ज्यामुलाई दुःख सुख परे पनि, ज्यामुलाई समस्या परे पनि, अथवा अनिकाल परे पनि, पैसाको अभाव भए पनि, यसले जुन या प्रशस्त भए पनि हामी मान्छे के हुन्छ भन्ने मान्छे हामी त्यसका तपाईँको नेन्टी मलाई दिनुहोस्। दुइटै हो। यो चाहिँ नेन्टी हो, यहाँ दुईटा छ। यो नेन्टी, यो चाहिँ शिरको नेन्टी छ यहाँ चाहिँ। अनि यो नेन्टीमा 이거리 아지랑겨 아지랑기 헛겠담 집어도 뭐 집어 뭐 치다 마시가 참가 떼내는 가서 깨졌어. 이거 아지랑 빵 부렸으면 깨 부렸으면. त्यसै कारण यो नेन्टी यो चाहिँ प्रतिज्ञा गरेको एउटा चिन्ह हो र एकाअर्कालाई दिने यो उपहार पनि हो। त्यसैले यो नेन्टी यो के हो भन्दाखेरि यो औँठी यो सुनको छ र सुन पवित्रताको प्रतीक चिन्ह हो। यो एउटा बहुमूल्य धातु पनि हो। यसैले यो सुनको औँठीले यी दुईजनालाई पवित्र विवाहको बन्धनमा गाँसिएको सङ्केत गर्दछ। साथै उहाँहरूमा एउटाले अर्कोलाई बहुमूल्य माया गर्नुहुन्छ भन्ने पनि सङ्केत गर्दछ। यो सुन गोलो छ, यसको न टुप्पो छ न पुच्छर छ।
यसको टुप्पो पनि छैन, कोचा पनि छैन, यो एकदम गोलो छ। यो सुन, यो शतक चाहिँ गोलो छ। यसले यिनीहरूको बीचको प्रेमको अन्त नहुने सङ्केत गर्दछ भने साथै यसले आफ्नो अधिकार र जीवनको एक अर्कामा समर्पण गरेको एउटै भएको पनि सङ्केत गराउँदछ। ख्रीष्ट येशूको मण्डलीको माध्यमद्वारा यी दुईजनालाई पवित्र विवाहको सूत्रमा गाँसिएको प्रकट गर्दछ। यसले सिद्ध प्रेमको पनि सङ्केत गर्दछ। यसैले यसको लागि हामी आशिषको प्रार्थना गर्नेछौँ। अब हामी प्रार्थना गर्नेछौँ। यो सुनका लागि, यो औँठीका लागि, यो मेहन्दीका लागि चाहिँ हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो दयालु परमेश्वर पिता, तपाईँ प्रभु मानिस जातिको विवाहको सुरुवात गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र यो तपाईँ परमेश्वरले जुन विवाह गर्नुभएको छ, यो एकाअर्कामा कोही पनि नछुटोस् भनेर तपाईँले यिनीहरू एकै हुनका लागि एउटा विश्वासको एउटा बाचा जुन गरेको छ, त्यो प्रतिज्ञामा रहिरहनका लागि यो सुनको एउटा औँठी, यो उपहार दिनका लागि उहाँलाई यो इच्छा भएको छ। प्रभु तपाईँ परमेश्वरले यो अब उनीहरूको उहाँ आउँदो जीवनमा यो उपहारद्वारा एकअर्कामा प्रेम गर्नका लागि, एकअर्काको त्यो प्रतिज्ञालाई सधैँ सम्झेर अनि एकअर्कामा उनीहरूको जुन माया र दयाकोमा तपाईँ परमेश्वरको महिमाका लागि जिउनलाई प्रभु तपाईँ परमेश्वरले यो मेहन्दीलाई, यो औँठीलाई तपाईँको आशिष दिनुहोस्। यो औँठी लगाउनेलाई हो तपाईँ परमेश्वरको प्रतिज्ञामा सधैँ सम्झना गर्ने याद यसले दिलाउनुहोस्। यो मेरो बिन्ती प्रार्थना छ। धन्यवाद। यो औँठीको लागि मी आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। पहिले म सेवासालाई अनि तिमीले भन्नुपर्ने कुरा चाहिँ औँठी लगाउँदाखेरि केही शब्दले भन्नुपर्छ। औँठी लगाउने बेलामा औँठी चाहिँ कहाँ लगाउनुपर्छ भनेको हाम्रो क्रिन्चुपमा यसमा लगाउनुपर्छ। ठिक यसमा होइन, यसमा लगाउनुपर्छ। लाक्पा यम्मादेखि क्रिन्चुप गर्नुपर्छ। लाक्पा यम्मादेखि क्रिन्चुप पास्टर सेरिङले चाहिँ ज्यामोलाई चाहिँ लाक्पा यम्माको क्रिन्चुपमा यो लगाउनुपर्छ। पास्टर सेरिङ सुन्नुहोस्, तिमीले के गरेर भन्नुहोस्, शतक चाहिँ हातमा लिएर राख्नुहोस्। पिता पुत्र पवित्र आत्माको नाउँमा
पिता, पुत्र, पवित्र आत्माको नाउँमा
हामी आपसी प्रेम र अनन्त विश्वासको चिन्ह
हामी आपसी प्रेम र अनन्त विश्वासको चिन्ह
र बाचा अनुसार
र बाचा अनुसार
यो औँठी मार्फत तपाईँ ज्यामोलाई
यो औँठी मार्फत तपाईँ ज्यामुलाई
विवाह गर्न
विवाह गर्न
म राजी भएको र म राजी छु।
म राजी छु
र यो औँठीद्वारा तपाईँलाई म श्रीमतीको रूपमा स्वीकार गर्दछु।
र यो औँठीद्वारा तपाईँलाई म श्रीमतीको रूपमा स्वीकार गर्दछु।
औँठी लगाइदिनुहोस्। म ज्यामोलाई फेरि यो अघि पास्टरले गरेको यो प्रतिज्ञालाई फेरि म दोहोऱ्याउन चाहन्छु। पिता पुत्र पवित्र आत्माको नाउँमा
पिता, पुत्र, पवित्र आत्मा। प्रेम र आनन्द, विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँ पासाङ छिरिङसँग म विवाह गर्न राजी भएको स्वीकार्दछु।
विश्वासको चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँ पासाङ छिरिङसँग म विवाह गर्न राजी भएको स्वीकार्दछु। औँठी लगाइदिनुहोस्।